प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनिल बिकजीले प्रेषित गर्नुभएको छ। बेदकोट नगरपालिका 5 धरमपुर घर भई हाल चाहिँ भारतबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र सुनिल बिकजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। फेरि सम्झिरुने परदेशीको दिन आयो आमा, फेरि सम्झिरुने परदेशीको दिन आयो आमा, आयो दसैं चरीले नि बिरहीको गीत गायो आमा, फेरि सम्झिरुने परदेशीको दिन आयो आमा। यस्तै भयो आमा तिम्रो चोली फेर्न पाइन, यस्तै भयो आमा तिम्रो चोली फेर्न पाइन, रुँदैछु एक्लो म आत्महार लायो आमा, फेरि सम्झी रुने परदेशीको दिन आयो आमा। आश दिन भन्थ्यौ आमा गरिबको पनि, आश दिन भन्थ्यौ आमा गरिबको पनि, आएन आमा कहिले त्यो दिन अँधेरी छायो आमा, फेरि सम्झी रुने परदेशीको दिन आयो आमा। परदेशी छोरा भयो रुँदै होलिन् आमा गाउँमा, परदेशी छोरा भयो रुँदै होलिन् आमा गाउँमा, नरोए आउँसु पक्कै समय बौलायो आमा, फेरि सम्झी रुने परदेशीको दिन आयो आमा। निष्ठुरी भई बस्यासु यो बिरानो ठाउँमा, निष्ठुरी भई बस्यासु यो बिरानो ठाउँमा, रहर कहाँ हो र आफ्नै छाया बिरायो आमा, फेरि सम्झी रुने परदेशीको दिन आयो आमा। आयो दसैं चरीले नि बिरहीको गीत गायो आमा, फेरि सम्झी रुने परदेशीको दिन आयो आमा। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुनिल बिकजीले प्रेषित गर्नुभएको थियो। बेदकोट नगरपालिका 5 धरमपुरबाट हाल चाहिँ भारतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुनिल बिकजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं। साथै विजय दशमीको पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं गजल गंगा परिवारको तर्फबाट।
सुख र